त्योचाहिँ भित्री कार्य हो, भाग 3। जय मसीह। आज सोमबार डिसेम्बर 3 तारिक मंसिर 17 गते। आजको वचनको खण्ड रहेको छ यूहन्ना 14ः१६ पद, जसमा लेखिएको छ, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदासर्वदा रहनुहुनेछ। पवित्र आत्मा पाउनुको धेरै लाभ छन्। नयाँ करारमा येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदासर्वदा रहनुहुनेछ। सल्लाहकारलाई जनाउने ग्रीक शब्द पाराक्लेटोस हो, जसको अर्थ जसले तपाईलाई शक्ति दिन्छ, उत्साह दिन्छ र सल्लाह दिनको निम्ति तपाई सँगसँगै जाने व्यक्ति बन्ने बुझाउँछ। यसको बारेमा विचार गर्नुहोस्। जब तपाईले निराश, अलमलिएको र कमजोर भएको अनुभव गर्नुहुन्छ, त्यस समयमा तपाईलाई सहायता गर्न र तपाईलाई खाँचो परेको कुरा उपलब्ध गराउनका निम्ति एक बुद्धिमान, दयालु, सक्षम सहयोगीतर्फ फर्कन सक्नुहुन्छ। त्यसकारण सङ्घर्ष गर्दै एक्लै जानुको साटो उहाँमा भर पर्न सिक्नुहोस्, उहाँको शक्तिमा भरोसा गर्नुहोस् र उहाँको महान काम तपाईको जीवनमा गर्नुहोस् भनी उहाँसँग बिन्ती गर्नुहोस्। पवित्र आत्माको अर्को आशिष् यहाँ छ। पावल भन्छन्, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर। यो कुरा तपाईले गलाती ५ः१६ पदमा हेर्न सक्नुहुन्छ। आत्मा र शरीरको लडाइँ निरन्तर चलिरहन्छ। जस्तोसुकै असल विचार गरे पनि हाम्रो मानवीय स्वभावलाई मानवको सोचाइले कहिले पनि दमन गर्न वा बसमा राख्न सकिँदैन। त्यसले असफल र निरुत्साहित मात्र बनाउँछ। हामीभित्र रहनुहुने आत्माको अर्को फाइदा चाहिँ तपाईको जीवनशैलीलाई आत्माद्वारा अगुवाई गर्नको निम्ति योग्य बन्छ। बाइबलले बताउँछ, किनकि जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। यो कुरा तपाईले रोमी 8:14 हेर्न सक्नुहुन्छ। प्रार्थना गर्नु आफ्नो सबैभन्दा उत्तम अनुमानको भरमा हिँड्नु चाहिँ परमेश्वरको मार्ग होइन। तपाईको अनुमानले होइन, तर पवित्र आत्माको अगुवाईले तपाईको जीवनशैलीलाई निर्देशन गर्नुपर्छ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।